कि यसरी दुईजना अङ्गमाल गरेर रोएपछि सती महारानीले आफ्नी आमालाई सबै कुरा थाहा छैन। अब बिरणीलाई थाहा थियो नि, तर आज अब भनिसक्नु छैन, कारण यस्तो यस्तो थियो भनेर भन्नु पनि भएन। खोइ के भएको थियो छोरी, म जान्दिनँ, किन निम्तो गएन, तेरै बाबुलाई सोध। बिरणीले के भन्नुभयो? हुन्छ। भाउपट्टि फर्केर अम्लो देखाएर ठाडो ठाडै भन्नुहुन्छ, पिताजी मलाई किन बोलाउनु भएन? जसले शिवजी नराखिकन यहाँ पूजा गर्छ, यज्ञ गर्छ, शिवजी नराखी यज्ञ सम्पन्न गर्छ, शिवजी नै स्थापन नगरी जसले यज्ञ सतीले चाहिँ पिताजीलाई, दक्ष प्रजापतिलाई ठाडै ठाडै अम्लो देखाएर भन्नु रहन्जेलीसम्म नरक भोग्नु पर्दछ। आज दक्ष प्रजापति मार गाली गरेपछि छोरीलाई गाली गर्ने बेला ठिकै थियो, तर जब शिवजीलाई निन्दा गर्न थाल्दछन् कसले? दक्ष प्रजापति महारानीलाई खपिन सक्नुहुन्छ, सती महारानीले खपिन सक्नुहुन्छ। यही भनेको छ भारतीय नारीको चरित्र। यही नारीले, सती सीताले त्यो खप्नुहुन्न। सती महारानीले के गर्नुहुन्छ? भगवान रामजीसँग पत्नी या दासी भएर म रहन पाऊँ भनेर के गर्नुहुन्छ? आज सती महारानीले ठाडै ठाडै भन्नुहुन्छ, तस्मात् तदङ्गजं देहं कुपणं गर्वितं सदा विसृज्य उल्टा भयो त कारोबार। यसमा गरेर योगाग्नि प्रकट गरेर सती के हुन्छ फेरि के बुझ्नुहुन्छ, बुझ्नुहुन्छ म थाहा छैन। मान्छे मर्दा ताली मार्छन् त, रुन्छन् पो त। बोलिए सती महारानी की। यसरी सती महारानीले आज के गर्नुहुन्छ? आदिदेव महादेवले আজি কি কৰিলে? যেতিয়া পূৰ্ণ প্ৰাৰব্ধ আহিলে, অহাৰ পাছত নিজ গম পোৱাৰ লগে লগে নিজৰ সেই চুলিকোচাৰ পৰা এটা চুলি ছিঙি কি কৰিলে? মাটিত পেলাই পেলাই বীৰভদ্ৰক প্ৰকট কৰিলে।